सडकको एउटा सानो झिल्कोले कसरी सिंगो सत्ताको जगै पल्टाउन सक्छ? आजको यस विशेष विश्लेषणमा हामी आधुनिक इतिहासकै सायद सबैभन्दा अकल्पनीय राजनीतिक परिवर्तनको चिरफार गर्दैछौँ। सुन्दा कुनै सिनेमाको कथा जस्तो लाग्न सक्छ, तर यो नेपालको आजको नयाँ राजनीतिक यथार्थ हो।
अब सोच्नुहोस् त, एउटा 35 वर्षीय युवा जो पेशाले स्ट्रक्चरल इन्जिनियर हुन् र अझ भनौँ एउटा अन्डरग्राउन्ड ब्याटल र्‍यापर हुन्, उनी अचानक एउटा भू-राजनीतिक रूपमा अत्यन्तै संवेदनशील गणतन्त्रको कार्यकारी प्रमुख बन्न पुग्छन्। यो यात्राले त परम्परागत राजनीतिको सम्पूर्ण गणितलाई नै भताभुङ्ग पारिदियो नि, होइन र?
यो सबै कसरी सुरु भयो त? आउनुहोस्, सबैभन्दा पहिले कुरा गरौँ जेन-जी विद्रोह र राज्य पतनको उत्प्रेरकबारे।
वर्षौंदेखिको राजनीतिक गतिहीनता र नेतृत्वको पुरानै अनुहारहरू देखेर वाक्क भएका युवाहरूमा एउटा गहिरो निराशा उम्लिरहेको थियो। अनि ठ्याक्कै भन्नुपर्दा सेप्टेम्बर 2025मा भ्रष्टाचारका काण्डहरू र एउटा विवादास्पद सामाजिक सञ्जाल प्रतिबन्धले त्यो निराशालाई सडकमा विस्फोट गराइदियो। यो आन्दोलन यति छिटो चर्क्यो नि, यसले केही दिनमै तत्कालीन प्रधानमन्त्रीलाई राजीनामा दिन बाध्य बनायो र सम्पूर्ण राज्य संयन्त्रलाई नै हल्लाइदियो।
तर हेर्नुस्, यो परिवर्तन सजिलै आएको पक्कै थिएन। यहाँ एउटा एकदमै गम्भीर आँकडा छ, 76। यो डरलाग्दो संख्या राज्यको अनियन्त्रित र घातक बल प्रयोगका कारण ज्यान गुमाउनेहरूको हो। र ठ्याक्कै यही दुखद घटनाको बीचमा बालेन शाहले एकदमै रणनीतिक रूपमा हिंसा रोक्न शान्तिको अपील गर्दै युवाहरूको भ्रष्टाचार विरोधी मागलाई समर्थन गरे। यसले उनलाई रातारात एउटा विशाल राजनीतिक पुँजी दिलायो।
यसपछि सुरु भयो अर्को अध्याय, मार्च 2026को निर्वाचन, जसले साँच्ची नै एउटा चुनावी भुइँचालो ल्याइदियो।
सडक आन्दोलनको त्यही ऊर्जालाई सँगालेर शाह राष्ट्रिय स्वतन्त्र पार्टी अर्थात् रास्वपामा प्रवेश गरे र आन्दोलनलाई एउटा अजेय चुनावी मसिनमा बदलिदिए। नतिजा त साँच्चै नै अकल्पनीय थियो। रास्वपाले पुराना स्थापित शक्तिहरूलाई निमिट्यान्न पार्दै 182 सिट जित्यो। सोच्नुहोस् त, बिना कुनै गठबन्धन झण्डै दुई-तिहाई बहुमत।
यस अभूतपूर्व सफलताको पछाडि उनको एउटा गजबको रणनीतिक पहिचान जोडिएको छ। अब की बार बालेन सरकार भन्ने नारासहित उनले आफ्नो मैथिली मधेसी पृष्ठभूमिको भरपूर सदुपयोग गरेर नेपालको ऐतिहासिक क्षेत्रीय विभाजनलाई नै जोड्न सफल भए। काठमाडौँ जस्ता शहरी केन्द्रहरूदेखि दक्षिणी समथर मैदानसम्म उनको वर्चस्व कायम भयो।
अनि यो आँकडा हेर्नुहोस् त, झण्डै 70,000 मत। झापा 5बाट प्राप्त यो कीर्तिमानी मत कुनै सामान्य जित थिएन। यो त पुरानो नेतृत्वप्रतिको चरम अस्वीकृतिको सबैभन्दा ठूलो प्रतीक थियो, जहाँ शाहले पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई उनकै दशकौं लामो गढमा पराजित गरेर नयाँ युगको शङ्खघोष गरे। अब यति विशाल जनमत पाएपछि नयाँ सरकार कसरी अघि बढ्यो त? कुरा गरौं रचनात्मक विनाशद्वारा शासन गर्ने नयाँ रणनीतिको। यसलाई यसरी बुझौं, नयाँ र प्रभावकारी प्रणाली बनाउन कहिलेकाहीँ पुराना संरचनाहरूलाई निर्ममतापूर्वक भत्काउनै पर्ने हुन्छ। शाहले अर्थशास्त्री जोसेफ सुम्पेटरको यही रचनात्मक विनाशको सिद्धान्त अपनाए। मन्त्री परिषदलाई कुनै पनि राजनीतिक विचारधारा नभएका विज्ञहरूको समूहका रूपमा खडा गरेर उनले पुराना र हानिकारक राजनीतिक मान्यताहरूलाई उखेलेर फाल्न छोटो अवधिको संस्थागत पीडा दिने रणनीति अख्तियार गरे।
यो कुरा कागजमा मात्र सीमित रहेन नि। संघीय मन्त्रालयहरूलाई 21बाट घटाएर 18मा झारियो, देशको एकमात्र गुप्तचर संस्थालाई सिधै प्रधानमन्त्री कार्यालयको मातहतमा ल्याइयो र प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको एजेन्डामा काम गर्न एउटा कार्यदल नै गठन गरियो। हेर्दा हेर्दै राज्य संरचनालाई निकै छिटो सानो र केन्द्रीकृत बनाइयो।
सुन्दा सबै कुरा एकदमै राम्रो लाग्छ, तर यहाँनिर एउटा ठूलो तर आउँछ। त्यो हो जवाफदेहिताको विरोधाभास।
एउटा विद्रोही छविलाई कानूनको निष्पक्ष कार्यान्वयनमा बदल्न खोज्दा प्रशासनले गहिरो विरोधाभासको सामना गर्यो। एकातिर प्रदर्शनमा भएको चरम लापरवाहीको आरोप लगाउँदै पूर्व प्रधानमन्त्री ओलीलाई आक्रामक रूपमा पक्राउ गरियो, तर अर्कोतिर आफ्नै पार्टी सभापतिको नख्खु कारागारबाट भएको हिंस्रक रिहाईलाई भने सरकारले पूर्ण रूपमा बेवास्ता गर्यो।
नख्खु कारागारका जेलरको यो गम्भीर गवाईलाई नै हेरौं। यस्तो प्रत्यक्ष भनाइमाथि कुनै ठोस अनुसन्धान नगरेपछि शाह सामु अहिले एउटा ठूलो अस्तित्वको संकट खडा भएको छ। विरोधीलाई जेल हाल्ने र आफ्नालाई जोगाउने यो दोहोरो मापदण्ड अपनाउने हो भने यो सरकारको भ्रष्टाचार विरोधी नैतिक जग नै पूर्ण रूपमा पतन हुने गम्भीर खतरा छ।
कानुनी पक्ष मात्र होइन, अब कुरा गरौं अर्को महत्त्वपूर्ण पाटोको, व्यवधान र लोकतन्त्र बीचको टकराव। बिना रोकटोक काम गर्ने प्रशासनको चाहना कूटनीतिक र व्यवहारिक यथार्थसँग नराम्ररी ठोकिएको छ। उदाहरणका लागि यो मात्र 100 रुपैयाँको नियम हेरौं। भारतबाट आउने दैनिक उपभोग्य वस्तुहरूमा 100 रुपैयाँभन्दा माथिको खरिदमा लगाइएको यो कडा भन्सार नीतिले सीमा क्षेत्रमा यति ठूलो विरोध निम्त्यायो कि सरकार र श्रमिक वर्गको दैनिक यथार्थ बीचको खाडल प्रष्टै देखियो। साथै नेपालको सबैभन्दा ठूलो व्यापारिक साझेदारसँगको कूटनीतिक सम्बन्धमा पनि यसले ठूलो दरार ल्यायो।
संसदको सुस्त गतिबाट आजित भएर शाहले सिधै अध्यादेशहरूको बाटो रोज्न थाले। तर सर्वोच्च अदालतले भन्सार शुल्क र ट्रेड युनियनमाथिको प्रतिबन्धलाई गैरकानूनी भन्दै रोकिदियो। त्यति मात्र कहाँ हो र, प्रधानमन्त्रीले संसदको बैठक नै नाटकीय रूपमा छाडेर हिँडे। यी सबै घटनाक्रमले एउटा गम्भीर आशंका उब्जाएको छ, कतै यो प्रशासन बिस्तारै निरङ्कुशतातिर त जाँदै छैन?
अन्तत यो सम्पूर्ण राजनीतिक भुइँचालोको भविष्य एउटै कुरामा निर्भर गर्छ। के सडक र जनमतको यो अपार कच्चा शक्तिलाई आधुनिक लोकतन्त्र चलाउन आवश्यक पर्ने संयम र सहमतिमा परिणत गर्न सकिन्छ? यदि एउटा विद्रोही नेता परिपक्व राजनेता बन्न सकेनन् भने याद राख्नुहोस्, जुन पुस्ताले उनलाई सत्ताको शिखरमा पुर्यायो त्यही पुस्ता नै उनको सबैभन्दा ठूलो चुनौती बन्न सक्छ। यो विश्लेषणले हामीलाई यही गहिरो र अनुत्तरित प्रश्नको कटघरामा ल्याएर छाड्छ।